नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरुलाई शिक्षक सेवा आयोग अन्तर्गतका निम्न माध्यमिक तह सामाजीक विषयको खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भएको छु। ओके साथीहरू, 2076 सालबाट पाठ्यक्रम परिवर्तन भई लिखित परीक्षा 200 पूर्णाङ्कको भएको छ। यसमा 100 पूर्णाङ्क सामान्य परीक्षा भनेको वस्तुगत बहुवैकल्पिक अन्तर्गत रहेको छ भने 100 पूर्णाङ्क चाहिँ विषयगत परीक्षा अन्तर्गत चाहिँ रहेको छ। साथीहरू, मैले गएको भिडियोमा वस्तुगत बहुवैकल्पिक परीक्षाको पाठ्यक्रम सम्बन्धी एउटा भिडियो बनाएको छु। तपाईहरुलाई म यही भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहन्छु कि निम्न माध्यमिक तह र प्राथमिक तहको वस्तुगत बहुवैकल्पिक पाठ्यक्रम चाहिँ एउटै रहेको छ। त्यसैले प्रश्नपत्र पनि प्राथमिक तह र निम्न माध्यमिक तहको लागि चाहिँ एउटै आउने गर्छ। यदि तपाईहरु यो वस्तुगत बहुवैकल्पिकको पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सन बक्समा दिएको छु, गएर हेर्न सक्नुहुनेछ। आजको भिडियोमा म तपाईहरुलाई सामाजीक विषयको विषयगत सब्जेक्टिभ पाठ्यक्रमको बारेमा चाहिँ बताउनेछु। ओके साथीहरू, यो सामाजीक विषयको पाठ्यक्रममा केही नयाँ अपडेट आएको खण्डमा म तपाईहरुलाई जानकारी गराउने नै छु। त्यसको लागि चाहिँ मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गरी नजिकैको बेल आइकनमा टच गरेर अलमा टच गर्नुहोला। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076 विषय सामाजीक अध्ययन पूर्णाङ्क 100 समय 3 घण्टा भनिन्छ। ओके साथीहरू, यो विषयगत परीक्षालाई पनि दुईवटा खण्डमा बाँडिएको छ, खण्ड क र खण्ड ख गरेर चाहिँ दुईवटा खण्डमा बाँडिएको छ। ओके, म तपाईहरुलाई यो पाठ्यक्रमको बारेमा बताउन भन्दा पहिले तपाईहरुलाई चाहिँ म विशिष्टीकरण तालिकाको बारेमा केही बताउन गइरहेको छु, देखाउन गइरहेको छु। ओके साथीहरू, हामीले जहिले पनि पाठ्यक्रम सँगसँगै विशिष्टीकरण तालिकाको पनि अध्ययन गर्नुपर्ने हुन्छ, किनकि विशिष्टीकरण तालिकामा चाहिँ कुन एकाइबाट कतिवटा प्रश्न आउनेछ र कति अङ्क भारको चाहिँ प्रश्नहरू आउनेछ भन्ने कुराहरू चाहिँ हामीले विशिष्टीकरण तालिकाबाट थाहा पाउन सक्छौँ। त्यसैले विशिष्टीकरण तालिका अनिवार्य रूपमा हेर्नुहोला। ओके, ल हेर्नु साथीहरू, विशिष्टीकरण तालिका सामाजीक अध्ययन भनेको चाहिँ निम्न माध्यमिक तह। एकातिर यहाँ हेर्नुहोस्, एकाइ दिएको छ। एकाइ भनेपछि यहाँ कतिवटा रहेछ भन्दा 10वटा एकाइ रहेछ, 10वटा एकाइबाट आउनेछ। विषयवस्तु भनेको छ खण्ड क र खण्ड ख गरेर दुईवटा दिएको छ। प्रश्न सङ्ख्या र अङ्क भनेको छ। हेर्नु साथी, प्रत्येक एकाइबाट प्रश्न सङ्ख्या एउटा एउटा रहेछ र त्यस्तै गरेर अङ्क भार पनि 10-10 रहेको छ। प्रत्येक प्रश्न 10 अङ्कको आउनेछ। ओके गरेर चाहिँ जम्मा प्रश्न सङ्ख्या 10वटा र अङ्क 100 मार्क्स गरिएको छ। ओके, त्यस्तै गरी तपाईँहरूलाई म यो द्रष्टव्य पनि देखाइहाल्छु। यहाँ नम्बर 1 मा पाठ्यक्रम खण्ड क र खण्ड ख गरी दुई खण्डमा विभाजन गरिएको छ भनेको छ। सामान्यतया खण्ड क बाट सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुनेछ भनेको छ। ल हेर्नुहोस् है, शिक्षण विधिसँग सम्बन्धित हुनेछ खण्ड क चाहिँ। खण्ड ख बाट सोधिने प्रश्नहरू संज्ञानात्मक तहका हुनेछन् भनेको छ। खण्ड ख को चाहिँ संज्ञानात्मक तहका हुनेछन्। प्रत्येक खण्डको, सायद प्रत्येक होला, यहाँ गलत भएको रहेछ। प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिका प्रयोग गरिनेछ भनेछ। उत्तर पुस्तिका अलग अलग हुनुपर्नेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ। अङ्ग्रेजी नेपाली दुवै भाषा लेख्न सक्नेछ। यो पाठ्यक्रम 2077 2/28 गतेदेखि लागू हुनेछ भनेर चाहिँ भनिएको छ। ओके, तपाईँहरूलाई अब म पाठ्यक्रमको बारेमा सरस्वती बताउनेछु। ओके, ल हेर्नुहोस् साथीहरू, अलिकति म यसलाई जुम गरेर पनि देखाउँछु। ओके, तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ रोकेर हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई एकाइहरूको बारेमा बताउनेछु। ल हेर्नुहोस्, सुरुमा एकाइ 1मा रहेको छ सामाजीक अध्ययनको स्वरूप भनिएको छ। यस अन्तर्गत पढ्नुपर्ने कुराहरू चाहिँ हामीले यहाँ कति 1.1, 1.2, 1.3 गरेर जम्मा 5वटा दिएको छ। यी कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ सामाजीक अध्ययनको स्वरूप अन्तर्गत। एकाइ 2मा रहेको छ हाम्रो समाज, सामाजीक मूल्य र मान्यता रहेको छ। यस अन्तर्गत पनि पढ्नुपर्ने हामीले के के रहेछ त भन्ने कुराहरू यहाँ दिएको छ। भिडियोलाई रोकेर हेर्नुहोस्। ओके, एकाइ 3 अन्तर्गत चाहिँ नागरिक सचेतना र संविधान रहेको छ। यस अन्तर्गत पढ्ने कुराहरू तपाईँहरू भिडियो रोकेर हेर्नुहोस्। त्यस्तै गरेर एकाइ 4मा हाम्रो भूगोल र हावापानी रहेको छ। ओके, त्यस्तै गरेर एकाइ 5मा नेपालको इतिहास र अन्तर्राष्ट्रिय सम्बन्ध रहेको छ। यसलाई हेर्नुहोला साथीहरू। ओके, खण्ड ख अन्तर्गत एकाइ 6 आर्थिक गतिविधि र जनसङ्ख्या रहेको छ। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर एकाइ 7 अन्तर्गत सामाजीक र सांस्कृतिक वातावरण रहेको छ।
यस अन्तर्गत 5वटा सब युनिटहरू रहेको छ, अध्ययन गर्नुपर्ने कुराहरू रहेको छ। एकाइ 8मा रहेको छ सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तु। तपाईँहरू यसलाई पनि भिडियो रोकेर हेर्नुहोस् के के पढ्नुपर्ने रहेछ भन्ने कुराहरू। अघि त्यस्तै गरी एकाइ 9मा सामाजिक अध्ययन शिक्षण योजना र सिप रहेको छ। ओके, यस अन्तर्गत के के कुराहरू छ तपाईँहरू यहाँबाट हेर्न सक्नुहुनेछ। त्यस्तै एकाइ 10 सामाजिक अध्ययनमा मूल्याङ्कन भनिएको छ। यस अन्तर्गत पढ्नुपर्ने कुराहरू यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, यसरी नै निम्न माध्यमिक तहको सामाजिक अध्ययन विषयको चाहिँ 10वटा एकाइबाट 10वटा प्रश्नहरू आउनेछ, 100 मार्क्सको गरेर चाहिँ अगाडि पनि हामीले यहाँ दृष्टिकोण तालिकामा हेरिसकेका छौँ। ओके, तपाईँहरूलाई अगाडि पनि मैले जानकारी गराइसकेँ। यो पाठ्यक्रमको चाहिँ केही अपडेट, नयाँ अपडेट आएको खण्डमा म तपाईँहरूलाई जानकारी गराउने नै छु। त्यसको लागि चाहिँ मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.